मिना दिदी, हामीले सुन्दाखेरि तपाईँ चाहिँ समानुपातिक प्रणालीमा त्योभित्र नअटाएको कारणले गर्दाखेरि तपाईँले चित्त दुखाएर हिँड्नु भएको अरे भन्ने सुन्यौँ हामी, सही कि गलत?
यस्तो अब समानुपातिकमा सोचे जस्तो भोट आएन, सबैलाई थाहा छ, त्यो मैले भन्नै पर्दैन र यहाँ कुरा बनाउनु पनि पर्दैन। समानुपातिकमा सोचे जस्तो भोट नआइसकेपछि अघि भनिहालेँ मैले गुनासोको कुरा, 1 2 छोडेर किन 3लाई फोकस गरिन्छ भन्ने कुरामा एउटा त्यो चाहिँ रिस चाहिँ उठेकै हो मलाई चाहिँ। त्यो कुरा चाहिँ किन भएको कुरालाई नाट्नु र होइन। अनि त्यस पछाडि त्यो उहाँहरूले 3 नम्बरलाई लान अगाडि चाहिसकेपछि हामीले सोध्न सल्लाह गर्न जरुरी पनि ठानिनँ मैले चाहिँ। तल गएर चाहिँ 8औँ 9औँ नम्बरमा भएकोहरू अनि जो चाहिँ यता के अरे त्यो अब क्लस्टर मिलाउनु पर्ने कुराहरूमा समुदायको नेतृत्व गर्नुपर्ने कुराहरू पनि हुन्छ होइन। त्यहाँ पनि जिगज्याग के हुन्छ के हुँदैन भन्ने कुरा समानुपातिकै नबुझेका चाहिँ उम्मेदवारहरूले चाहिँ एकदमै लडाइँ खेलिराख्नु भएको थियो क्या, लडाइँ खेलिराख्नु भएको थियो। कसैले चाहिँ मैले सिफारिस गरेको चाहिँ उम्मेदवार जानुपर्छ अथवा मेरो समुदायबाट चाहिँ प्रतिनिधित्व गर्नै पर्छ होइन, अथवा त्यो चाहिँ कहिले सङ्घर्ष गरेको आधारमा जानुपर्छ भन्ने खालको त्यो।
सर्वे रिपोर्ट के आउँछ भन्ने कुरा तपाईँको होइन त?
म त त्यही नै हो, किनभने सरी है यो।
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। तपाईँले क्यामेराको फ्रेममा देखिराख्नु भएको छ हाम्रो मिना दिदी, चिरपरिचित मिना दिदी हुनुहुन्छ, मिना सिङ्गक सुब्बा, मिना लिम्बू भनौँ न समग्रमा भन्नुपर्दाखेरि। उहाँसँग छोटो केही कुराकानी गर्न गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मिना दिदी नमस्कार, स्वागत छ यहाँलाई।
सेवारो, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
दुई चार दिन लाई तपाईँलाई दुई चार दिन चाहिँ तपाईँलाई देख्न सकिएन होइन। सचिवालय चाहिँ अब श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले बन्द गरेको, भङ्ग गरेको घोषणा गर्दछु भनेर स्टेटस आयो। त्योभन्दा अगाडि नै तपाईँ सचिवालय छोडेर हिँड्नु भएको थियो जस्तो लाग्छ, किन छोड्नुभयो? सिधै विषयवस्तुमा प्रवेश गरौँ न, किन होला दिदी, के भएर चाहिँ हो?
खास कारण चाहिँ के हो भन्दाखेरि त्यो फागुन 21 को इलेक्सनभन्दा अगाडि नै मेरो चाहिँ स्वास्थ्यमा खराबी आइसकेको थियो होइन। जसले मसँग चाहिँ नजिकबाट सहकार्य गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ थाहा थियो उसको स्वास्थ्य अवस्था ठिक छैन भन्ने कुरा चाहिँ। तर अनि चुनावभन्दा अगाडि चाहिँ मैले स्वास्थ्य चेक जाँच पनि गराइनँ, किनभने भरे चेक जाँच गराइसकेपछि त होइन डक्टरले केही यसो भन्देला उसो भन्देला होइन, अनि त्यो त मानसिक समस्या हुन्छ नि त।
केही समस्या देखा पर्छ फेरि?
त्यो भएर चाहिँ मैले चेक पनि गराइनँ। कतिपय मेरो चाहिँ आफन्तहरूले चाहिँ एकदम केस सिरियस हो भने चाहिँ होइन हस्पिटल जोइन गर्ने दबाबहरू पनि दिनुभयो, तर होइन इलेक्सनसम्म म सहन्छु। अनि त्यस पछाडि चाहिँ म त्यो सकिसकेपछि चाहिँ स्वास्थ्य उपचार रेस्टतिर लाग्छु भन्ने नै थियो। त्यो मसँग नजिकै सहकर्मीहरू जो चाहिँ काम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ थाहा थियो। त्यही कारणले स्वास्थ्यमा पनि मेरो विशेष गरेर चाहिँ कान दुख्ने क्या, कान एकदमै मेरो नसाको समस्या, मेरो यो दाहिने कान यतापट्टि 80% प्यासिभ छ होइन, 20% मात्रै छ।
हजुर।
त्यो भएकोले गर्दा कि कामको एक अत्यधिक लोड, त्यो लोड लिनु हुँदैन भनेर चाहिँ डक्टरले पहिला पनि भन्नुभयो होइन। कामको अत्यधिक लोड नलिने, आवाजहरू धेरै नसुन्ने, जति व्यस्त हुन्छ यो चाहिँ मस्तिष्कहरू चाहिँ जति व्यस्त हुन्छ त्यो प्रेसर भएर त्यहाँ चाहिँ कानमा समस्या आउँछ भनिसकेपछि चाहिँ त्यो समस्याले निकै मलाई चाहिँ गाह्रो पारेको थियो। त्यो भइसकेपछि चाहिँ हामीले इलेक्सन पनि सक्यौँ, अनि त्यस पछाडि भोटर्सहरूलाई धन्यवाद दिने कार्यक्रम पनि सक्यौँ। सबै कुरा सकिसकेपछि चाहिँ म आएर सुतेकै हुँ।
मिना दिदी, हामीले सुन्दाखेरि तपाईँ चाहिँ समानुपातिक प्रणालीमा त्योभित्र नअटाएको कारणले गर्दाखेरि तपाईँले चित्त दुखाएर हिँड्नु भएको अरे भन्ने सुन्यौँ हामी, सही कि गलत?
यस्तो अब समानुपातिकमा सोचे जस्तो भोट आएन, सबैलाई थाहा छ, त्यो मैले भन्नै पर्दैन र यहाँ कुरा बनाउनु पनि पर्दैन। समानुपातिकमा सोचे जस्तो भोट नआइसकेपछि नम्बर 1मा नाम जसको छ ऊ जाने हो होइन, त्यो कुरामा म कन्भिन्स छु। र अर्को कुरा चाहिँ भोट कम आइसक्ने बित्तिकै मलाई चाहिँ के लागेको थियो भन्दाखेरि प्रत्यक्ष तर्फबाट चाहिँ हाम्रा 3जना उम्मेदवारहरू हर्कराज राई, आर्यन राई र ध्रुवराज राई चाहिँ विजय भइसक्ने बित्तिकै अब चाहिँ हामीले यो थोरै कोटामा जनजाति आदिवासी कोटाबाट जानु हुँदैन भन्ने खालको चाहिँ मलाई चाहिँ माइन्ड मेकअप भइसकेको थियो होइन।
उहाँहरू अलरेडी जनजाति आदिवासी पुरुष हुनुहुन्छ, त्यसैले अब चाहिँ महिला पनि र पुरुषतर्फबाट पनि त्यो कोटामा चाहिँ हामीले जानु हुँदैन भन्ने कुरामा म तयारी भएँ होइन। किनभने म सबै कुरा मैले प्राप्तै गरौँ जितौँ भन्ने कुरा पनि हुँदैन। कहिलेकाहीँ चाहिँ राम्रो हुन्छ, त्यो भोट धेरै आएको भए हुन्थ्यो, पर्थ्यो, म त दोस्रो नम्बर मात्रै हो होइन। त्यसैले त्यो कुराहरूबाट सबै कुराहरूबाट कन्भिन्स पनि भइयो, स्वास्थ्य राम्रो पनि भएन र अब अलिअलि त्यहाँ गाजङ गुजुङ पनि भएको चाहिँ हो होइन। त्यहाँ डिस्टर्बेन्सहरू थुप्रै थियो,
मतलब त्यो चाहिँ अब त मैले भन्दाखेरि मिल्छ मिल्दैन।
कराउने झैझगडा गर्ने।
जस्तो तपाईँ मन्दिरा मोक्तान 1 नम्बरमा, 2 नम्बरमा मिना सिङ्गक, 3 नम्बरमा आशा लामा लगायतको हुनुहुन्थ्यो होइन। त्योभन्दा तल 15-16 नम्बरमा परेका जुन उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि चाहिँ एक किसिमको हो हल्ला मचाउँदै हुनुहुन्थ्यो होइन। यो हो हल्ला भयो, अब बुझाइ भएर हो या कसैको उसाटमा हो के हो, यो विषयवस्तु यहाँ आएन। तर तपाईँले जुन भनिराख्नु भएको छ, तपाईँभन्दा तल्लो नम्बरको साथीले चाहिँ क्लेम गरिराख्दाखेरि तपाईँले पनि म हुनुपर्छ भन्ने तपाईँको भावना थियो?
होइन, अब त्यो परिँदैन, भोट धेरै आएन भन्ने कुरामा कन्भिन्स हुने बित्तिकै त्यहाँनिर चाहिँ तल गएर चाहिँ 8औँ 9औँ नम्बरमा भएकोहरू अनि जो चाहिँ यता के अरे त्यो अब क्लस्टर मिलाउनु पर्ने कुराहरूमा समुदायको नेतृत्व गर्नुपर्ने कुराहरू पनि हुन्छ होइन। त्यहाँ पनि झिकझ्याक के हुन्छ के हुँदैन भन्ने कुरा समानुपातिकै नबुझेका चाहिँ उम्मेदवारहरूले चाहिँ एकदमै लडाइँ खेलिराख्नु भएको थियो क्या, लडाइँ खेलिराख्नु भएको थियो। कसैले चाहिँ मैले सिफारिस गरेको चाहिँ उम्मेदवार जानुपर्छ अथवा मेरो समुदायबाट चाहिँ प्रतिनिधित्व गर्नै पर्छ होइन, अथवा त्यो चाहिँ कहिले सङ्घर्ष गरेको आधारमा जानुपर्छ भन्ने खालको त्यो एकदमै बाधाहरू थियो।
ल दिदी, यसलाई म यसै गरी सर्ट आउट गरिदिएँ। अब 1 नम्बरमा हुनुभएको मन्दिरा मोक्तान त पर्नु भएन, अरूको हामी कुरै नगरौँ, यो विषय नै चाहिँ यसलाई बन्द गरिदिउँ होइन। समानुपातिकको बारेमा, यो समानुपातिकको बारेमा अध्यक्ष हर्क साम्पाङले तपाईँलाई के भन्नुभएको थियो?
भन्नुभएको थियो।
के भन्नुभएको थियो खुलाइदिनु।
होइन, अब उहाँले चाहिँ के भन्नुभएको थियो भने अब 1 मन्दिरा, 2 मिना सिङ्गक, 3 आशा लामा हुनुहुन्छ होइन। त्यो अगाडिको अगाडिको नम्बरहरूलाई तपाईँहरू सल्लाह गरेर 3जना मध्येमा को जाने सल्लाह गर्नुहोस्, आउनुहोस्।
एकजना आउनुहोस्, एकजना आउनुहोस् भन्ने कुरा भयो, तपाईँहरूको सल्लाह भयो कि भएन?
अनि एकजना आउनुहोस् भन्दाखेरि उहाँहरूको के थियो भन्दाखेरि उहाँ नै त ठ्याक्कै नभनौँ, तर एउटा त्यहाँ लबिङ चलिरहेको थियो क्या, एउटा लबिङ चलिरहेको थियो र उहाँहरूले चाहिँ उहाँहरूलाई चाहिँ अगाडि बढाउने प्रयत्न गरिराख्नु भएको थियो एकदमै। त्यो चाहिँ मलाई बिल्कुलै मन परेन होइन।
त्यसले गर्दा तपाईँको चित्त दुख्यो।
चित्त दुखेन, मलाई रिस चाहिँ उठ्यो होइन।
सचिवालयबाट निस्केर तपाईँ जाँदै गर्नु हुँदाखेरि तपाईँको आँखा टिलपिल टिलपिल भइरहेको थियो।
यस्तो होइन, त्यो त एकदमै कस्तो थियो भने कामको स्ट्रेस पनि बढी थियो। अब कति थियो भने त्यो दार्चुला पुल निर्माणको लागि सहयोगहरू आएको थियो,
यत्रो धेरै चाहिँ के को लागि गरेको त भन्ने तपाईँको मनमा एकैचोटि जागृत भयो होइन?
त्यस्तो भएन, कामको चाप थियो त्यो होइन। काम त अब स्वाभाविक रूपमा भोट आएको भए परिन्थ्यो, अब भोट आएन कन्भिन्स हुनु परेन।
ठिक छ, यो कुरा यो
भोट आएन परिएन भन्ने कुरा थाहा हुँदा हुँदै म एनी how पर्नुपर्छ भनेर रुने कराउने र अध्यक्षलाई दबाब दिने कुरा त आउँदैन।
होइन,
तर 1 र 2 छोडेर 3 नम्बरलाई चाहिँ किन सिफारिस गरिन्छ त भन्ने कुरामा त्यो चित्त दुख्यो भन्दा पनि रिस चाहिँ उठ्यो, किन लबिङ चल्छ 3 नम्बरलाई। अब उहाँप्रति म माफी चाहन्छु, 3 नम्बरप्रति चाहिँ म माफी चाहन्छु अहिले पनि। तर होइन, उहाँ नै हुनुहुन्थ्यो, तर उहाँको नाम चाहिँ किन अगाडि अगाडि चाहिँ लबिङ गरेर अगाडि ल्याइएको होला भन्ने कुराबाट चाहिँ अब जो मन्दिरा मोक्तान छ 1 नम्बरमा उसलाई हो नि त प्राथमिकता त।
नाम भनिदिउँ न आशा लामा प्राथमिकतामा होइन, नियमले नै निर्वाचन आयोगले गर्ने नै हो, 1 नम्बरबाटै हो।
यदि हो त अनि 3 नम्बरलाई चाहिँ लाने कोसिस भइरहेको थियो, त्यो कुरा भन्नै पर्ने हुन्छ होइन, नत्र भने म फटा हुन्छु होइन त। अनि मैले चाहिँ म फटा भएर अरूलाई त राम्रो त बनाउने यो समय पनि होइन। अनि 3 नम्बरको चाहिँ किन लबिङ चल्छ त लाने भन्ने भइसकेपछि त रिस उठ्यो र मैले चाहिँ भने इन्टरनल रूपमा भने यदि 1 2 छोडेर 3 नम्बरलाई लगिन्छ भने अस्ति नै त्यो समानुपातिकको त्यो बन्द सूचीमा राख्दाखेरि उहाँलाई 1 नम्बरमा राखे भइहाल्थ्यो नि भनेर भने मैले। यति नै हो रिजन, केही पनि अनि होइन र कुरा पनि त्यही नै हो होइन त। 1 नम्बर
ठिक छ, त्यो कारणले गर्दाखेरि तपाईँको चित्त दुखाइ पनि भयो र स्वाभाविक रूप पनि स्वाभाविक पनि हो यसलाई।
रिस उठेकै हो, रिस उठेकै।
ल ठिकै छ, स्वाभाविकै मानौँ र यो कुरालाई विवादमा ल्याउन खोजेको होइन। दर्शक महानुभावहरू, यो कुरा सिद्धिसकेको छ र यति बेला तपाईँहरूलाई थाहा छँदैछ, यो सन्दर्भ उठाइराख्न त्यति उचित हुँदैन। यो सन्दर्भ मैले किन उठाइरहेको छु भन्दाखेरि चाहिँ मिना सिङ्गक सुब्बाले जुन सचिवालयको जिम्मेवारी पाउनु भएको थियो, त्यो जिम्मेवारीबाट उहाँ पनि हट्नुभयो र पछिबाट अध्यक्षज्यूले चाहिँ त्यो सचिवालयलाई भङ्ग गरिएको भनेर चाहिँ स्टेटस मार्फत जानकारी गराएपछि उहाँ आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो होला, भर्खरै स्वास्थ्य कुरा पनि आयो, त्यसले गर्दाखेरि स्वास्थ्यको उपचारको लागि भए पनि उहाँ व्यस्त हुनुहुन्थ्यो होला, त्यही भएर चाहिँ मात्रै कुरा आएको हो यो।
सुर्ता चाहिँ बोगसमा
यसलाई अन्यथा चाहिँ नसम्झिनुको लागि म अनुरोध गर्न चाहन्छु र यो समानुपातिकको कुरा छोडिदिउँ, समानुपातिकतिर हामी चाहिँ जाँदैनौँ। र मिना दिदी, तपाईँ अब यति बेला आधिकारिक रूपमा श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ होइन, केन्द्रीय सदस्य हुनुहुन्छ र यति बेलासम्म त्यो समानुपातिकको कुरा चलिसकेपछि सचिवालयमा भनौँ न त्यहाँनिर अब सम्पर्क कार्यालय जे भन्दा नि भयो, त्यहाँनिर आजसम्म फर्केर आउनु भएको छैन, किन नआउनु भएको?
हो होइन, मैले चाहिँ भनि नै सकेको छु, म चाहिँ काम गर्नु सक्दिनँ नै भनेको छु। त्यो सचिवालय चाहिँ भङ्ग उहाँले नगर्दाखेरि पनि त भङ्ग हुन्थ्यो नै भन्ने कुरा चाहिँ जब निर्वाचन हुन्छ फागुन 21 गतेको त्यो मिति तोकिसकेपछि चाहिँ मैले त्यहाँ मसँग जसले नजिक काम गर्नुभएको छ उहाँहरूलाई थाहा थियो यो सचिवालय अब कतै होइन हर्कराज साम्पाङले अथवा अध्यक्षले जित्नुभयो भने यो सचिवालय यहाँबाट हुनै हुँदैन भनेर भन्ने मै हो होइन। उहाँले भङ्ग गर्ने आदि इत्यादि भन्न जरुरी नै छैन। त्यो उहाँभन्दा 1.5 महिना 2 महिना अगाडि मलाई थाहा भएको थियो, किनभने अध्यक्षले जित्नुभयो भने उहाँ काठमाडौँ केन्द्रित हुनुहुन्छ, उहाँ गइसकेपछि यहाँ सचिवालयको कामै छैन क्या, सँगसँगै जाने हो क्या सचिवालय। म सधैँ भन्थेँ तपाईँहरूलाई पनि आकल जुकल यसो चिया कफी गफमा भनियो होला। त्यही भएर त्यहाँ चाहिँ जिन्सी सामग्री पनि मैले सचिवालयको लागि जिन्सी सामग्री पनि वेस्ट अफ मनी हुन्छ भनेर खरिद गर्न पनि नदिएको कुरा सबैलाई सोध्नुभयो हुन्छ, किन्न पनि नदिएको, किनभने यहाँ सचिवालय अध्यक्ष नहुनु भइसकेपछि यहाँ हुँदैन, खेरो जान्छ होइन।
तपाईँ पार्टी त छोड्नुहुन्न नि, के छ छोड,
छोड्दिनँ होइन, म पार्टी छोड्दिनँ, तर त्यतिको सक्रिय रूपमा चाहिँ काम गर्न चाहिँ गाह्रो नै हुन्छ। त्यो चाहिँ केले गर्दाखेरि भन्दाखेरि होइन, स्वास्थ्यले नै हो, स्वास्थ्यले हो।
के कुराले चित्त दुखाइ भयो त तपाईँको?
मेरो आधी पाटै यति दुख्थ्यो यति दुख्थ्यो कि अब त्यो भन्दाखेरि अब तपाईँहरूलाई कसरी भन्ने होइन। त्यो स्वास्थ्य तपाईँको मानव तपाईँको खुट्टा दुखिरहेको थियो होइन, त्यसको पीडा त तपाईँलाई थाहा थियो नि त होइन। मलाई कान दुखिरहेको थियो, कानको पीडा फेरि कस्तो हुन्छ, नाक कान होइन, दाँतको पीडा यस्तो साह्रो हुन्छ कि त्यो भएर चाहिँ त्यति धेरै स्ट्रेसवाला काम चाहिँ गर्नु हुँदैन भनेर डक्टरले पनि भनिराख्नु भएको। त्यो भएकोले गर्दा त्यति धेरै धावा बिहान उठेर 7 बजीदेखि बेलुका 9 बजीसम्म, अझै त्यो चुनावको के अरे उम्मेदवारलाई के अरे मनोनयन पत्र दिँदा, उम्मेदवारी पत्र दिँदा त हामी 12-1 बजेसम्म पनि राति गर्दै 24 घन्टा 18 घन्टा एक्टिभ हो कि जस्तो लाग्ने, त्यति साह्रो
यति गरेको पार्टीले मूल्याङ्कन गरेन भन्नु खोज्नु भयो?
होइन। मूल्याङ्कन गरेको गर्नु र नगर्नु भन्दा पनि अब जनताले भोट कम दिनुभयो त्यति मात्रै हो।
यो त अब ठिकै छ, यो भोट किन कमी आयो भन्ने कुरामा ल ठिकै छ, उतातिर नजाउँ।
मूल्याङ्कन त के गर्नु र त्यहाँनिर म आफै भनिहालेँ नि अघि, मैले 3जना जनजाति आदिवासी पुरुष परिसकेपछि चाहिँ समानुपातिकबाट चाहिँ जनजाति आदिवासी महिला अवश्य पुरुष जानै हुँदैन होइन भन्ने, पर्दैन हुँदैन भन्ने पनि थियो मलाई चाहिँ, र त्यसरी लानु पनि हुँदैन भन्ने पनि थियो होइन।
र तपाईँको एउटा मैले पर्दैन भन्ने थियो, ल ठिकै छ।
म त कन्भिन्स छु त्यो कुरामा चाहिँ। तर अब अघि भनिहालेँ मैले गुनासोको कुरा 1 2 छोडेर किन 3लाई फोकस गरिन्छ भन्ने कुरामा एउटा त्यो चाहिँ रिस चाहिँ उठेकै हो मलाई चाहिँ, त्यो कुरा चाहिँ किन भएको कुरालाई नाट्नु र होइन।
ल
अनि त्यस पछाडि त्यो उहाँहरूले 3 नम्बरलाई लान अगाडि चाहिसकेपछि हामीले सोध्न सल्लाह गर्न जरुरी पनि ठानिनँ मैले चाहिँ। अब जसलाई चाहनुहुन्छ उहाँलाई लाने त हो, 4जना छ, त्यसमा के लडाइँ खेल्ने झगडा फेरि गइरहेको थियो
तपाईँले फेसबुक स्टेटस मार्फत मैले चाहिँ समानुपातिक के अरे प्रणालीको उम्मेदवारी फिर्ता लिएको छु भनेर भन्नुभयो, त्यो लिनुको औचित्य थिएन नि भन्ने हो भने त फिर्ता लिइराख्नु औचित्य थियो र?
होइन, यस्तो थियो, मान्छेलाई अप्ठ्यारो त भइरहेको थियो नि त। कसलाई अप्ठ्यारो भइरहेको थियो भने अध्यक्षलाई अप्ठ्यारो भइरहेको थियो, टिमलाई चुज गर्न गाह्रो भइरहेको थियो। मैले त फिर्ता नलिएको कुराहरू चाहिँ म चाहिँ रिजर्भ भएर चाहिँ बसिरहेको भए उहाँहरूलाई चाहिँ मलाई बाइपास गर्नलाई निकै गाह्रो थियो क्या, गाह्रो थियो। त्यो त भन्नेले भन्छन् ए परेन र भन्यो भन्ने खालको कुराहरू हुन्थ्यो होइन। तर त्यहाँ मैले त्यो फिर्ता नलिउन्जेलसम्म निर्णय गर्न चाहिँ अध्यक्ष आफैलाई पनि गाह्रो थियो र गाह्रो थियो, गाह्रो त्यो कुरा त इन्टरनल कुरा त मलाई थाहा हुन्छ नि त, टिमभित्र थाहा हुँदैन, धेरै गाह्रो थियो।
अनि सकस नै परिरहेको थियो। ल ठिकै छ, ठिकै छ दिदी, यो बारेमा हामी त्यति नजाउँ।
त्यही भएर भनिदिनु ठुलो कुरा हो क्या।
तपाईँको स्टेटस मैले पढेको थिएँ कि भ्रष्टाचारी नै भन्नुहुन्छ भने भ्रष्टाचारको निष्पक्ष छानबिन होस्, 2 दिन पर्खनुहोस् भनेर स्टेटस दिनुभएको छ, स्टेटस होइन,
ए
2 दिन पर्खिनुहोस् भनेर भन्नुभएको छ। भ्रष्टाचारी नै भन्नुहुन्छ भने फेरि म दोहोऱ्याउँछु है, भ्रष्टाचारी नै भन्नुहुन्छ भने भन्नुहोस्, भ्रष्टाचारको निष्पक्ष छानबिन होस्, 2 दिन मात्र पर्खिनुहोस् भनेर भन्नुभएको छ। के तपाईँले भ्रष्टाचार गर्नु?
त्यो त मेरो स्टेटस होइन नि त, त्यो त के अरे हाम्रो चाहिँ कमेडियन हिमेश पन्तको हो कि त्यो चाहिँ, त्यो हिमेश पन्तको।
त्यही त, कसको तपाईँ? ए म तपाईँकै जस्तो लागिरहेको थियो त।
मैले होइन, यस्तो हुन्छ, मलाई चाहिँ कतिपय कुराहरू चाहिँ घतमा गयो भने होइन, त्यो चाहिँ केन्द्रीय उता राष्ट्रिय राजनीतिमा भइरहेको कुराहरू हो त्यो होइन।
यो किन आयो त, किन सेयर गर्नुभयो, के कारण होला नि त?
उहाँहरूले चाहिँ अब त्यस्तै देख्नुभयो होला नि त, हाम्रो त कमेडियन हिमेश पन्तले अब जो चाहिँ भ्रष्टाचार छ चारी छ उसले चाहिँ भ्रष्टाचारहरूलाई कारवाही गर भनिरहेको देख्नुभयो होला। अब कमेडियनहरूले त त्यो कुराहरू चाहिँ रोस्ट बनाउँछ नि त होइन। त्यो सिलसिलामा उहाँले भन्नुभएकोलाई त्यो चाहिँ मलाई मन पऱ्यो भनेर भएको हो। यो चाहिँ धरानको सिलसिलामा होइन, यो चाहिँ त्यो चाहिँ हिमेश पन्तको स्टेटस ठिकै त्यस्तै त्यस्तै नै भइरहेछ क्या हो भन्ने भएर सेयर गरेको, मेरो होइन त्यो।
ए बा तपाईँले बा ल ठिकै छ, हिमेश पन्तले लेखेको स्टेटस भए पनि तपाईँले सेयर गर्दाखेरि तपाईँलाई पनि त्यस्तो खालको आरोपहरू केही आएको छ कि भन्ने भन्न खोजेको मैले।
मैले त्यहाँ हिमेश पन्त लेखेको छु त होइन, त्यो त होइन, त्यता त मेरो त छैन। मलाई त के काहीँ केही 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 छैन, काहीँबाट त्यस्तो नराम्रो पनि छैन, केही पनि छैन।
त्यस्तो आरोपहरू केही पनि छैन नि। तपाईँ सचिवालयमा हुनुहुँदाखेरिको हिसाब सबै चुस्त दुरुस्त छ नि। तपाईँले लेख्नु भएको थियो अब काका आउनु भएपछि चाहिँ हामीहरूले गर्छौँ भन्दै हुनुहुन्छ, के के हिसाब बाँकी छ, के के छ र?
होइन, त्यो चाहिँ हाम्रोमा हिसाबै केही नै छैन। लगभग मैले सबै पैसा बुझाइसकेको रहेछु होइन, बुझाइसकेको रहेछु। आएर बस्यौँ यही यो चाहिँ यही भेन्यू होइन। मजाले 2-3 घन्टा हिसाब गर्न पनि टाइम पनि लागेन। यस्तो भएको थियो, हामीलाई चुनावको 3-4 दिन अगाडि, 2 दिन कि 3 दिन अगाडिदेखि चाहिँ ब्याङ्क बन्द भएको गरियो, चेकबाट पैसा निकाल्न सकिएन, क्युआरबाट निकाल्नु पर्ने भएकोले गर्दाखेरि काका क्याप्टेन पूर्ण लिम्बूको चाहिँ दुइटै क्युआरबाट चाहिँ हामीले त अब बुथमा दिने के केहरू भइरहेको थियो नि त, सिद्धिएछ लुनानी अनि छ पैसा खुद्रा भनेर चाहिँ भन्नुभएको थियो। म चाहिँ यसरी नै अब तुरुन्तै जान पनि नभ्याइने होइन, एटिएम जान पनि नभ्याइने, त्यही भएर राखेको थिएँ। 4-5 लाख कति चाहिँ बाहिरै रहेछ खुल्लै होइन। अनि त्यो लगेर चाहिँ मैले उहाँलाई बुझाएपछि बुथमा कता कता बुझाएको थुप्रैजना हाम्रो साथीभाइहरूलाई थाहा छ मैले क्यास गरेकोहरू, बुथ खर्चहरू, अनि त्यो चाहिँ सबै लगभग बुझाइसकिएको रहेछ।
बुझ खर्च
र कतिपय चाहिँ अब भाउचरहरू दिनुपर्ने बाँकीहरू त्यो चाहिँ समय नमिलिरहेको, त्यसमा न क्याप्टेन पूर्ण ठुलो सचिवको गल्ती छ, न मिना सिङ्गक सानो सचिवको गल्ती छ, खालि त्यो समय अभावले गर्दा मात्रै हो, त्यसमा केही पनि छैन त्यस्तो। अब मैले भाउचर राखिरहेको छु, बाँकी केही रहेका छन् भने म फेरि रिन्यू गरेर हेर्छु अनि त्यस पछाडि चाहिँ गर्छु।
बाँकी रहेको बुझबुझास गर्नुहुन्छ।
बुझाउँछौँ।
र यो बिचमा तपाईँको चाहिँ फेसबुक वालमा दार्चुलाको लागि सहयोग अनि फेरि अफिस व्यवस्थापनको लागि सहयोग भनेर भिडियोहरू आइराखेको छ होइन, डेटाहरू आइराखेको छ, फल्नाले 20,000, फल्नाले 25,000, फल्नाले 60,000, खोइ कति कति भन्नेहरू आइराखेको छ। यो चाहिँ के हो?
अब दार्चुला पुल निर्माणको लागि त सबैभन्दा पहिला सहयोग आउने मान्छे मै हो होइन। त्यो 1.5 महिना चुनावको 1.5 महिना अगाडि होला त्यो स्टेटस हाल्नु भएको थियो हर्क सरले होइन।
हो मैले मतलब अहिले पनि तपाईँ कलेक्सन गरेर राख्नु भएको छ
हाल्नु भएपछि यस्तो भएको छ, सुन्नु न। अब त्यो हालिसकेपछि मलाई उहाँले स्ट्याटस त्यो हाल्नु भएको छ भन्ने पनि थाहा थिएन। एकैचोटि बिहान उठ्दाखेरि चाहिँ युएसएबाट अशोक राई भन्ने एकजना सहयोगी दाताले चाहिँ 51,000 डिपोजिट गरिदिइसक्नु भएको रहेछ। किनभनेदेखि अब अहिलेको हाम्रो अभियानमा त त्यो च्यारिटीहरू त धेरैजसो मेरोमा आउने अनि त्यहाँदेखि क्याप्टेन पूर्णकोमा आउने होइन, त्यस्तो खालको भइरहेको थियो नि त। सचिवालयदेखि लिएर को चाहिँ फ्रन्ट लाइनमा काम गरिरहेको छ भन्दाखेरि जसले मलाई विश्वास गर्नुहुन्छ, जसले मलाई सधैँ पठाइराख्नु भएको छ, उहाँले हालिसक्नु भएपछि ल यहाँ चाहिँ यस्तो यस्तो छ, मैले तपाईँलाई सहयोग पठाएँ है दिदी भनेर चाहिँ युएसएबाट पठाइसक्नु भएको रहेछ। टाइमिङ मिल्दैन नि त। अनि के को लागि यो सहयोग चाहिँ भनेर भन्दाखेरि चाहिँ यस्तो यस्तो भनिसकेपछि मात्रै मैले हर्क सरको स्ट्याटस देखेको हो। र सबैभन्दा पहिला दार्चुलामा चाहिँ तुइन हटाएर चाहिँ झोलुङ्गे पुल हाल्नुपर्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला सहयोग गर्नुहुने चाहिँ अशोक राईलाई म अहिले यहीँबाट सम्झन चाहन्छु होइन। र यसै गरी हाम्रो त्यहाँ श्रमदाता दाईले पनि यङ्ग भन्ने दाईले पनि ल्याएर म थाप्दिनँ के दाई चुनाव सकियोस् न भन्दा पनि थाप, भोलि पर्सि काम भएन भने फिर्ता लैजाउँला, थाप्नै पर्छ भनेर यङ्गबहादुर लिम्बूले पनि 2500 दिनुभएको छ।
भनेपछि अझै पनि तपाईँको नाममा दार्चुलामा पुल बनाउने सहयोगहरू र अफिस व्यवस्थापन भनेर सहयोगहरू आइराखेको अवस्था हो।
अफिस व्यवस्थापनको चाहिँ त्यो कस्तो छ भनेदेखि सबैलाई भाउचर दिएर पनि या नदिएर पनि मेरो आफ्नो फेसबुक वालमा पनि मेरो चाहिँ धन्यवाद दिने, आभार प्रकट गर्ने चाहिँ त्यो बानी छ होइन। त्यो भएकोले गर्दाखेरि जो जो छुट्नु भएको थियो अस्ति होइन, भ्याएको थिएन समयले, त्यो अगाडिको कुराहरू सचिवालय व्यवस्थापनको लागि दिनुभएको, जस्तै हर्क सरको व्यक्तिगत रुम छ त्यहाँ एउटा होइन, त्यो व्यक्तिगत रुमका लागि म्यानेज गर्नको लागि चाहिँ अब उहाँहरूले चाहिँ त्यो बस्ने सोफाहरू दिएको कुराहरू, पर्दाहरू दिएको कुराहरू, धेरै कुराहरू छ नि त। हो त्यस्तो कुराहरूमा पनि त स्पोन्सर गर्नेहरूलाई त्यति बेला धन्यवाद दिन पाएको थिएँ नि त, थिएन नि त।
यो ठिकै छ, यो कुराहरू बुझियो। अब भनेपछि सहयोगहरू आइराखेको छ आउने अहिले पनि।
अहिले मसँग एकदम निट एन्ड क्लिन दार्चुला पुल निर्माणको लागि आइरहेछ। मैले चुनावको 2 दिन अगाडि होला, 3 दिन अगाडि होला
तपाईँ जिम्मेवारीबाट हटिसकेपछि फेरि किन लिइराख्नु भएको त?
होइन, यस्तो भएको छ। दार्चुला पुल निर्माणको चाहिँ के हो भन्दाखेरि मैले सोधेँ पहिला त्यो चुनावको 2 दिन अगाडि होइन, हर्क सरलाई सोद्धा के गर्ने त च्यारिटी यसरी आइरहेछ, लिने कि नलिने भन्दाखेरि लिने हो नि भनेर भन्नुभएको थियो। अहिले त मैले त त्यो अफिसियल रूपमा सार्वजनिक गरेको समिता राईको त्यो क्युआर नम्बर दिँदा पनि हुँदैन र के अरे परस ग्रिन टीमा हुनुहुन्छ, सचिवालयमा टिम हुनुहुन्छ भन्दा पनि सुन्नु नै हुन्न, मेरै अकाउन्टमा हाल्नु नै हुन्छ, हाल्नु नै हुन्छ।
दाताहरूले तपाईँलाई दिनुहुन्छ,
यहीँबाट सुनिराख्नु भएको छ, यहाँहरूले हाल्नु नै हुन्छ नि त, सहयोग हालिदिनुहुन्छ। अगाडि थाहा छ नि त उहाँहरूलाई, अकाउन्ट थाहा छ, क्युआर थाहा छ, मिना सिंहको होइन कुन ब्याङ्कमा खाता छ, कुन ब्याङ्कलाई चाहिँ यसले अभोइड गरेको छ र नयाँ कुन खाता खोल्यो, सब थाहा छ सब। अनि त्यहाँ हालि नै हाल्नुहुन्छ। मैले कतिपल्ट देखाउँदाखेरि पनि उहाँहरूलाई नै साँची राखेर अहिले भन्नुपर्दाखेरि होइन हामी तपाईँकैमा हाल्ने भन्नुहुन्छ होइन, आइरहेछ।
त्यही भएर आइराखेको छ। ल ठिकै छ,
त्यसलाई अब मैले एकमुष्ट रूपमा अहिले यो दिनौँ जसरी पहिला काम गरिन्थ्यो नि त, दिनौँ त म नसक्ने नै भइहालेँ, स्वास्थ्यको कारणले, समयको कारणले। मलाई डक्टरले ठुलो आवाज, धेरै व्यस्त नहुनु, यतापट्टि अझै जान्छ, अर्को कान पनि समस्या हुन्छ भनेर भन्नुभएको छ होइन। त्यो भएकोले गर्दा पहिलाको जस्तो दैनिक रूपमा उपस्थित भएर गर्न नसक्ने भने मेरो क्युआरमा आउनेलाई त इग्नोर गरेर ए नपठाउनुहोस् नपठाउनुहोस् है, मलाई सहयोगै चाहिएको छैन, ऊ हर्क साम्पाङलाई चाहिएकै छैन भन्ने कुरा त आउँदैन नि त होइन। त्यो हिसाबले गर्दा मैले एक्सेप्ट गरेर त्यो फेसबुक वालवधि चाहिँ उहाँहरूलाई मेरो तर्फबाट धन्यवाद दिएछु। भोलि पर्सि अब 15-20 दिन कति दिन पछाडि चाहिँ सबैको नाम डिटेल्स र अमाउन्टसहित चाहिँ तपाईँहरू सबैलाई बोलाएर हस्तान्तरण फेरि सार्वजनिक गरेर त्यो अफिसियल खातामा गर्नुहुन्छ, हालि नै हाल्नुहुन्छ हौ साँच्चीकै।
फेरि सार्वजनिक हुन्छ। ल ठिकै छ, ल ठिकै छ, यो कुरा बुझ्यो होइन। र यो दार्चुलामा जुन पुल बन्दैछ, पैसा कलेक्सन गर्नुभन्दा अगाडि यसको सर्वे गरेर डिपिआर निकालेर लागत अनुमानसहित, अनुमानित लागतसहित चाहिँ डिपिआर आइसकेपछि यसको चाहिँ झोलुङ्गे पुलको सहयोग चाहिँ कलेक्सन गर्न, सहयोग बटुल्न सुरु गरेको भए कस्तो हुन्थ्यो होला, तपाईँलाई कस्तो लाग्छ?
असाध्यै राम्रो हुन्थ्यो, एकदमै राम्रो हुन्थ्यो। अब धेरैले शङ्का पनि गर्नुभएको थियो, बन्छ कि बन्दैन, पारी चाहिँ सिमाना पारी चाहिँ सिमानामा रहेको रहेछ पुल, अनि भारतले दिँदैन भन्ने कुराहरू थुप्रै मलाई त फोन गरेर मिडियाकर्मीहरू जस्तै नेसनल मिडियाहरूले नै कल गरेर भन्नुभएको थियो। हामी त 5-7 वर्ष अगाडि त्यो ठाउँमा गएको हो, त्यहाँ चाहिँ यो यो कारणबाट बन्न सक्दैन, तपाईँहरूले बुझ्नुभएको छ कि छैन मिनाजी? अध्यक्षलाई कल गरेको हामीले उठाउनु भएन, त्यसैले त सेकेन्ड व्यक्ति चाहिँ तपाईँलाई सम्झेर हामीले कल गरिरहेका छौँ। हामी प्रत्यक्ष गएर सबै गरेर गएको, यहाँ चाहिँ सम्भावनाहरू चाहिँ यस्तो यस्तो छ होइन भन्ने खालको कुराहरू गर्नुभयो। त्यही भएर हामीले अब मैले चाहिँ मेरो मसँग जोडिनुहुने दातालाई चाहिँ मैले त्यस पछाडि चाहिँ रोकेँ, तपाईँहरू होल्ड गरेर बस्नुहोस्, त्यसको मतलब सहयोग नगर्नुहोस् भने होइन, होइन तपाईँले होल्ड गरेर राख्नुहोस् तपाईँको सहयोग, यहाँ बन्ने भएछ भने तपाईँहरू पठाउनुहोस्, होइन भने चाहिँ लिन मिल्दैन नै भनेको छु।
सर्वे रिपोर्ट के आउँछ भन्ने कुरा तपाईँको होइन त?
म त त्यही नै हो, किनभने सरी है यो अन्त कुनै पनि कुरालाई त बुझेर गहिराइमा बुझेर बन्छ कि बन्दैन। म सधैँ पनि एउटै घटनाले एकदमै मलाई झस्काइरहन्छ होइन, घटना आफ्नै हुनुपर्छ भन्ने छैन, सामाजिक घटना जो चाहिँ धुर्मु सुन्तलीको होइन क्रिकेट रङ्गशालाले मलाई एकदम झस्काउँछ होइन। अब नभनौँ भन्दाखेरि भन्नुपर्ने कारणहरू आइहाल्छ होइन, भन्नै पर्ने हुन्छ। उहाँहरू अहिले मिलियन भ्युज लिएर बस्नुभएको छ, नेपालमा बस्नुहुन्छ, विदेश जानुहुन्छ, मिलियन भ्युज छ, तर कमेन्टमा हेर्दाखेरि राष्ट्रिय ठग होइन, राष्ट्रिय ठग, अर्काको सम्पत्तिले मोज गरेको होइन, रमाइलो गर, अब त गर्नुभयो कि गर्नु भएन थाहा छैन, तर प्रोजेक्ट कम्प्लिट भएन। प्रोजेक्ट कम्प्लिट नभएपछि त स्वाभाविक रूपमा भन्छ। अनि पर्छ पर्छ।
आलोचना खेप्नै पर्यो नि।
मलाई नै अहिले जसले मलाई सहयोग पठाइराख्नु भएको छ नि, एक दुईजनाले भन्नुभएको छ होइन, भोलि पर्सि यो कतै बनेन भने चाहिँ यो पैसा चाहिँ फेरि तँलाई नै देख्ने हो भन्नुभएको छ। हाँसेरै बुझाउनु भएको छ, बुझाउन चाहिँ होइन। तर अब मैले त्यति भएपछि त म त्यसै पनि तर्सिरहेको मान्छे, झस्किरहेको मान्छे होइन। त्यो क्रिकेट रङ्गशालाबाट चाहिँ त्यस्तो राम्रो कलाकारहरू चाहिँ विस्थापित हुनु पर्यो, उहाँहरूले चाहिँ आलोचना खप्नु पर्यो भयो।
ल ठिकै छ। यो अब यो तपाईँको यो अब यो दार्चुलाको कुरा आयो होइन, अब सर्वे टोली जानुभएको छ, रिपोर्ट के बुझाउनुहुन्छ उहाँले होइन, त्यो थाहा भएन, त्यहाँ बन्छ या बन्दैन या ठाउँ चाहिँ अर्को ठाउँमा बन्छ या के छ, अब कति लाग्छ के लाग्छ भन्ने कुरा अब आज बेलुकै चाहिँ आउनुहुन्छ होला।
त्यो पनि
आज हाम्रो कुराकानी भयो होइन, कुराकानी भइसकेपछि प्राविधिक टोलीहरूसँग पनि हाम्रो केही अन्तरङ्ग हुन्छ, त्यो अन्तरङ्गमा ल्याउनेछु। यो दार्चुलाको सहयोगको कुरा यहीँ छोडौँ। अब हामी लगभग अन्तिम अन्तिममा छौँ। यति बेलासम्म तपाईँले दिदी काम गर्नु हुँदाखेरि पार्टी अध्यक्ष, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङसँग जति पनि अभियानहरू चलाउनु भयो, काम गर्नुभयो, राम्रा र नराम्रा कुराहरू के देख्नुभयो, छुटाउन सक्नुहुन्छ नि?
नराम्रो केही छैन अहिलेसम्म, केही पनि नराम्रो छैन। अब
डराइराख्नु भएको चाहिँ के हो?
डराउने मान्छे यसरी आरामले सुत्छ होला त होइन।
राम्रो के छ त?
सबै राम्रो छ, नराम्रो केही छैन। अब अहिलेसम्म चाहिँ त्यस्तो नराम्रो छैन, साँच्ची कसम भन्नुपर्दाखेरि। हामी आफैले काम गऱ्यौँ, त्यत्रो त्यत्रो अभियानहरू चलायो, यत्रो यत्रो त्यो श्रम संस्कृति पार्कमा अस्ति हामी त्यो प्रवेश गेटमा चाहिँ संयोजकले बोलाउनु भएको थियो।
ठिक छ। श्रम संस्कृतिबाट के अपेक्षा गर्नुहुन्छ? श्रम संस्कृति पार्टीबाट के अपेक्षा गर्नुहुन्छ?
म व्यक्तिगत रूपमा केही अपेक्षा गर्दिनँ, काम राम्रो होस्, पार्टी राम्रो होस्, विस्तार हुँदै जाओस् होइन। अहिले अब कम सिट आयो भनेर वरि हुनु भएन, अब यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनु पर्यो। अनि सङ्गठन विस्तारमा चाहिँ अत्यधिक रूपमा खट्नै पर्ने हुन्छ, नत्र भने चाहिँ गाह्रो हुन्छ। त्यसैले होइन, जिम्मेवारी त मलाई त दिइराख्नु भएको छ, म आउन सक्दिनँ नै भनिरहेको छु होइन।
पार्टीले के जिम्मेवारी दियोस् भन्ने तपाईँलाई लाग्छ?
अध्यक्ष आफैले पनि मलाई
त्यही त, अब अहिले त्यो सक्नु भएन, अब अर्को जिम्मेवारी के दियोस् जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले जिम्मेवारी त्यस्तो बिहान उठेर बेलुकासम्म गर्ने खालको जिम्मेवारी म आफै लिन चाहन्न होइन। अब बेला बखतमा मैले भ्याउँदा र सक्दाखेरि मलाई भन्नै पर्दैन, हर्क सरलाई बानी थाहा छँदैछ मेरो, उसले सकेको काममा भन्नु पनि पर्दैन होइन, आफै आउने मान्छे हो भनेर भन्नुहुन्छ। म सक्दाखेरि समय दिने हो, अरू अब त्यस्तो खालको जिम्मेवारी बिहान उठेर 7 बजी गएर बेलुका 9 बजी 11 बजी। अब अस्ति त्यो के अरे हामीले कार्तिकमा त्यो हामीले भोटर्स आइडी बनाउँदाखेरिको त्यो समयहरू सम्झिन्छु म, काली लाग्छ के, कस्तो ढाड चरचरी चरचरी पोल्ने, बिहानदेखिको 1 बजीसम्म पनि मान्छे आउँथ्यो।
9-10 बजी 11 बजीसम्म।
त्यही भएर धेरैले के अरे कार्ड पनि बनाउनु भयो, भोट पनि धेरै आयो, भोटमा जित्नु पनि भयो, राम्रो छ त, के छ बिग्रेको केही छैन। त्यसैले त्यस्तो गरेर चाहिँ खट्न चाहिँ सकिँदैन, स्वास्थ्यको हिसाबले सकिँदैन।
ल ठिकै छ, ल ठिकै छ दिदी, अब हामी अन्तिममा छौँ। यो भाइले यो प्रश्न चाहिँ गरे हुन्थ्यो र यसो भन्थे भन्ने लागेको छ। मैले कुनै प्रश्न के अरे सोधिनँ, तपाईँले भने जस्तो प्रश्न सोधिनँ, मतलब बुझ्नुभयो नि, यो चाहिँ प्रश्न आएको भए यसो भन्थेँ भन्ने खालको केही कुराहरू छ भने राखिदिनु न।
बुझिसकेँ छैन, त्यस्तो खालको केही पनि छैन। अब सबैजना जो आजै मात्रै अब हाम्रो चाहिँ प्रधानमन्त्री चयन हुनुभएको छ होइन, बालेन शाह, अब नयाँ पुस्ताको, म आफै पनि राजनीति शास्त्रको विद्यार्थी र राजनीतिक कर्मीहरूसँग एकदमै बढी सङ्गत भएको व्यक्ति पनि हो म होइन। यहाँ हर्क सरसँग जोडिनुभन्दा अगाडि म चाहिँ नेसनल लेभलकै राजनीति गर्ने, केन्द्रीय राष्ट्रिय राजनीति गर्ने व्यक्तिहरूसँग पनि सङ्गत गरेको, नजिक रहेको, मेरो आफन्तहरू पनि भएको हिसाबले मैले अनुभवको हिसाबमा पनि थाहा छ मलाई होइन। र म आफै पनि राजनीतिक शास्त्र पढेको हिसाबले पनि राजनीति परिवर्तन हुन्छ समय समयमा, नेपालमै पनि भएको छ। यो एउटा युगको परिवर्तन भएको छ, युवा पुस्ताहरूले चाहिँ देशलाई नेतृत्व गर्छु भनेर लाग्नु भएको छ। बालेन शाह लगायत टिम, अब हर्क सरले पनि जित्नु भएको छ होइन। सिट कम र थोरको कुराले भएन, मैले राम्रो गर्नुपर्छ भन्नेतिर जानुपर्छ होइन। एकदमै राम्रो छ, सबैजनालाई बधाई साथै शुभकामना। र काम त एकदमै चुनौतीपूर्ण हुन्छ होइन, त्यसैले संयम भएर झगडा नगरिकन एक अर्कामा बढी आलोचना गरेको चाहिँ मलाई पनि राम्रो लाग्दैन। राजनीतिमा पनि मैले अर्कोलाई, अर्को पार्टीकोलाई समय नङ्ग्याएर उसलाई आलोचना गरेर म आफै हिरो बन्नु, म हिरोनी बन्नु चाहिँ राम्रो लाग्दैन। त्यस्तो चाहिँ कुनै पनि पार्टीमा नहोस्, मिलेर काम गर्ने हो। मिलेर गर्नुभयो भने अवश्य राम्रो बनाउन सक्नुहुन्छ। त्यो कुरामा चाहिँ ध्यान दिनु पर्यो।
सबैलाई शुभकामना दिन चाहनुहुन्छ।
सबैजनालाई शुभकामना।
हस् दिदी, यो तपाईँको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यति बेलासम्म हाम्रो यो संवादलाई हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र पुनः यहाँलाई आग्रह गर्न चाहन्छु, यो च्यानलमा पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।